काठमाडौँ उपत्यकामा सोमबार बिहान गरिएको सरप्राइज चेकिङले एउटा गम्भीर र चिन्ताजनक वास्तविकता उजागर गरेको छ। सार्वजनिक तथा संवेदनशील सवारीका चालकहरू नै मादक पदार्थ सेवन गरेर सवारी चलाइरहेका छन्। ट्राफिक प्रहरीको नियमित निगरानीको क्रममा 12 जना चालक मापसे अवस्थामा पक्राउ परेका छन्। अझै चिन्ताको विषय के हो भने यीमध्ये धेरैजसो चालकहरू यात्रु, विद्यार्थी तथा पर्यटक बोकेर हिँड्ने जिम्मेवारीमा रहेका थिए। पक्राउ पर्ने सवारीमा दुईवटा यात्रुवाहक बस, एउटा विद्यालय बस, दुईवटा मिनी ट्रक, एउटा सुमो, एउटा माइक्रो बस, एउटा टेम्पो, एउटा पर्यटक भ्यान र तीनवटा निजी कार समावेश छन्। यस घटनाले सडक सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। बिहानको समय विशेष गरी विद्यालय जाने बालबालिका र काममा निस्कने सर्वसाधारणका लागि अत्यन्त संवेदनशील हुन्छ। यस्तो समयमा चालकहरूले नसामा सवारी चलाउनु केवल नियम उल्लङ्घन मात्र नभई अरूको ज्यान जोखिममा पार्ने गैर जिम्मेवार व्यवहार हो। ट्राफिक प्रहरीले यस्ता चालकहरू विरुद्ध कडा कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। सामान्यतया मापसेमा परेका चालकलाई जरिवाना, लाइसेन्स निलम्बन र सचेतना कक्षा अनिवार्य गराउने व्यवस्था हुन्छ। तर सार्वजनिक सवारी र विद्यालय बसका चालकको हकमा अझ कडा सजायको माग उठ्न सक्छ। यस घटनाले दुई महत्त्वपूर्ण कुरा स्पष्ट पार्दछ। पहिलो, ट्राफिक नियमको कडाइका साथ कार्यान्वयन अपरिहार्य छ। दोस्रो, चालकहरूमा जिम्मेवारी बोध र सचेतना अझ बढाउनु पर्ने आवश्यकता छ। अन्ततः सडक सुरक्षा केवल ट्राफिक प्रहरीको जिम्मेवारी होइन, यो चालक, यात्रु र सम्पूर्ण समाजको साझा दायित्व हो।